नमस्ते, आसेवारो। आजदेखि विशेष तथा अतिरिक्त कार्यक्रम अर्थात् स्पेसल एन्ड एडिसनल प्रोग्राम मैले सुरु गर्ने विचार गरेको छु। मसँग यो फेसबुकमा जति पनि हजुरहरू सामेल हुनुहुन्छ, हामी एकसाथ छौँ। मैले योभन्दा अगाडि अर्थात् आजसम्म नै खास गरेर याक्थुङ पाँदङ अर्थात् लिम्बू भाषा कार्यक्रम सञ्चालन गरिआएको छु, त्यो यहाँहरूलाई थाहा छ। त्यसमा पनि खास गरेर यो फोनिक मेथड अर्थात् ध्वनिलाई प्राथमिकता दिएर हामीलाई एकछिन समय लाग्ला, उच्चारण अरू गैर लिम्बूहरूलाई र लिम्बू नै भए पनि आफ्नो मातृभाषामा समस्या हुनेहरूको निमित्त केही कठिनाइ भए पनि यो क्रमशः सुधार हुने मैले आशा गरेको छु। यहाँले मलाई साथ दिइरहनु भएको छ। अब मैले कहिले कहिले फेरि यसको ग्राफिक फर्म अर्थात् मैले यसलाई टाइप गरेर पनि यहाँहरू समक्ष प्रस्तुत गर्ने गरेको छु। खास गरेर यो ध्वनिसँग सम्बन्धित लिपिहरू, चिन्ह उपचिन्हहरू, त्योसँग सम्बन्धित अभ्यास र उदाहरणहरू, भाषाको अतिरिक्त संस्कृति अनि त्यसको अतिरिक्त यो लिपिहरूलाई पनि मैले यहाँहरू समक्ष प्रस्तुत गरिआएको छु। त्यस अन्तर्गत गणितीय पक्षहरूलाई पनि, विज्ञानका पक्षहरूलाई पनि अनि प्रविधिको पक्षहरूलाई पनि यहाँहरू समक्ष मैले क्रमशः प्रस्तुत गरिआएको छु। तर यो एक वर्षसम्म भने हामी भाषाको सामान्य रूपतिर जान्छौँ, तर त्यति हुँदाहुँदै मैले व्याकरणिक कुराहरूलाई पनि प्रस्तुत गर्ने गरेको छु। खास गरेर यसको मोर्फोलोजी कस्तो हुन्छ, उच्चारित ध्वनि कस्तो हुन्छ भन्ने विषयमा पनि मैले समय समयमा प्रस्तुत गरिआएको छु। यो चाहिँ भयो प्राय हरेक दिन 10 बजेभन्दा यताको कार्यक्रमको खाका भयो। र केही हप्ता, लगभग एक हप्तामा अलिकति बढी भयो होला, रातको 10 बजेपछि पनि मैले रातको सन्दर्भमा यसको परिचय, यसको महत्त्वको विषयमा मैले एउटा एउटा कार्यक्रमहरू हरेक रात नभए पनि मैले भ्याएसम्म प्रत्येक 10 बजे पछाडि, तर अब यो वर्षा लागेपछि दिन लम्बिएपछि भने 10 देखि मध्यरातभन्दा अगाडिको बिचमा यो कार्यक्रम थप सशक्त रूपले अगाडि बढाउने कुरा म जानकारी गराउन चाहन्छु। र यो विशेष तथा अतिरिक्त यो कार्यक्रमको समय चाहिँ हरेक दिनको रातको 10 बजेदेखि मध्यरातभन्दा यता यो समयमा चाहिँ नेपाल र विश्वका जति पनि हामी नेपाली नागरिकहरू छौँ र विश्वका जति पनि नागरिकहरू हुनुहुन्छ जो भाषा संस्कृति सिक्न चाहनुहुन्छ, विशेष गरेर लिम्बू भाषा, लिम्बू संस्कृति, लिपि लगायतका पक्षहरू जो सिक्न चाहनुहुन्छ, उहाँहरूको लागि भने अब रात, यसको परिचय, यसको महत्त्व, यसको आवश्यकता, रातसँग मानिसको दैनिक जीवन, यो रातलाई कसरी सहज सरस बनाउने भन्ने विषयमा मैले गरिआएकोमा आजदेखि भने यो रिसर्च, कलेक्सन, फिलिङ्स यो तिनवटा पक्षमा अनुसन्धानमा आधारित, सङ्कलन र मानवको जुन अनुभूति छ, यो तिनवटा पक्षलाई क्रमशः स्थान दिएर पालो पालो गरेर प्रस्तुत गर्ने जानकारी म यहाँहरू सबैलाई दिन चाहन्छु। त्यसैले 10 बजेदेखि मध्यरात यतासम्म यो एउटा न एउटा कार्यक्रम आएपछि यसबाट हजुरहरूलाई पक्कै पनि कोही निदाउनु भएको हुँदैन होला, कसैलाई निद्रा आउन गाह्रो भइरहेको हुन्छ होला, अथवा त्यो एउटा शान्त समय, एउटा अध्ययनको समय हो। मेरो लागि यो निकै महत्त्वपूर्ण कुरा हो। हजुरहरूलाई पनि अवश्य पनि कतिपयलाई त्यो हुन्छ होला। दैनिक नभए पनि कहिले कहिले निन्द्रा आउँदैन, कहिले कहिले काम विशेषले बस्नुपर्ने हुन्छ आदि इत्यादि। यसको निमित्त आजदेखि विशेष तथा अतिरिक्त कार्यक्रम, स्पेसल एन्ड एडिसनल प्रोग्राम सञ्चालन हुने कुरा म आदरणीय मेरो फेसबुकका मेरा अनन्य महानुभावहरूलाई यो जानकारी गराउन चाहन्छु। धन्यवाद। नोगेन। नमस्ते। आसेवारो।